धन्यवाद साथीहरू, फेरि पनि जय भीम, नमो बुद्धाय,
जय मूल निवासी, जय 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 भीम, जय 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 भीम। साथीहरू, मैले अब मुद्दामा जान्छु। मलाई हिजो बोल्दा बोल्दै गोलमेज सम्मेलनका सचिव दिलु सरोजजीले माइक खोज्नु भएको छ र म माथि कार्यक्रम सुरु भएको दिनदेखि सायद लाग्छ कि मनोज जयगढी आम्बेडकरवाद र कुनै सङ्गठनको मान्छे, आम्बेडकरकै सङ्गठन र आम्बेडकर दर्शनको नेपालमा अभियन्ता भएर नै होला उहाँहरूलाई अप्ठ्यारो परेको। किनभने मलाई सुरुदेखि नै बेइज्जत गरिँदैछ। यहाँ हेरिरहेका छौँ हामीले, विषय र पाषाणको बेइज्जत भएको छ। किनभने धारणा राख्दैछु तपाईँहरूलाई, होइन, यदि सुन्न सक्नुहुन्न, म तपाईँलाई धारणा राख्दैछु, होइन, कहिले राख्ने अनि तपाईँको त्यो भइसकेपछि म यहाँलाई जानकारी गराउँछु। मूल निवासी कथित दलित, दलित होइन कथित दलित भन्दछौँ हामीले, र यिनीहरूको जनआन्दोलनको आवश्यकता छ। जबसम्मलाई हामीले जनआन्दोलनको सुरु गर्दैनौँ तबसम्म साथीहरू कोही एमालेको सामाजिक अभियन्ता, कोही काङ्ग्रेसको सामाजिक अभियन्ता, कोही माओवादीको सामाजिक अभियन्ता। अर्को कुराहरू दलित शब्द सही छ छैन भन्ने कुराहरू यहाँ उठिसकेको छ। अर्को कुराहरू अन्तर्राष्ट्रिय विषयमा दलित नेपाल र भारतमा मात्र छ। दलित भन्ने कुराहरू जहाँ हिन्दू धर्म छ, जहाँ बाहुन छ, त्यहाँ मात्र छ, अन्य ठाउँमा छैन। यो कुराहरू हजुरले रिसर्च गर्नुहोला। र अर्को कुराहरू अबको लडाइँ कोसँग, राज्यसँग, बाहुनसँग, बाहुनवादसँग वा हिन्दू धर्मसँग, यस विषयमा तपाईँहरू आफै क्लियर हुनुहोला। अर्को कुराहरू नेपालमा धार्मिक संरचनाहरू छन्। धार्मिक संरचना लुम्बिनी कोष, पशुपति विकास कोष, अन्य किसानका कोषहरू होलान् सरकारको मातहतमा, अन्य गुरुद्वार होलान्, अन्य इस्लामहरूको होला। त्यसमा निशर्त रूपमा समावेशी दलित समुदायको या कथित दलित समुदायको हुनुपर्दछ। जो जस समाजलाई, जो जसले धर्म मानेर आचार्य बनेका छन्, जो त्यसका कट्टर अभियन्ताहरू छन्, तिनीहरूलाई हुनुपर्दछ। र अर्को कुराहरू जब तपाईँ हामीले साँच्चीकै क्रान्ति चाहेका हौँ या मदेखि डर किन हो भन्ने कुराहरू म सरोज दिदी र अग्निशिखाजीलाई पनि जानकारी गराउन चाहन्छु। मसँग उहाँहरूले मलाई जसरी तपाईँको डोमी गरिराख्नु भएको छ नि, यसको हिसाब हामी चाँडै नै दिनेवाला छौँ।
धन्यवाद यहाँलाई, धन्यवाद। पूर्व मन्त्रीज्यू हाम्रो अभिभावक।